राजु सर नमस्कार। आज तपाईँ पञ्चमूलमा चाहिँ चुनावमा भोट हाल्दै हुनुहुन्छ।
नमस्ते नमस्ते भाइ। हजुर हजुर हजुर,
आजको माहौल कस्तो मान्नुभयो दिनभरको?
एकदम उत्साहजनक छ होइन, सहभागिता राम्रो छ। र अर्को कुरा एउटा मलाई अहिले यो चुनावको मन परेको पक्ष के हो भने नि, एउटा सर्वदलीय सहमति गरेर होइन, टाढाका यो अलिकति भौगोलिक रूपमा चाहिँ अलिक दुर्गमका मतदाता पनि यो गाडीको यो सवारी साधनको प्रयोग गरेर आउन पाए, यो राम्रो कुरा हो। यसले के भयो भने चुनाव भनेको यो प्रजातान्त्रिक व्यवस्थाको एउटा श्वास प्रश्वास जस्तो हो होइन। यसमा चाहिँ जनताको व्यापक सहभागिता हुनु त्यो प्रजातन्त्र सफल भएको मानिन्छ होइन। त्यसो भएर नयाँ अभ्यासहरू सुरु भएका छन्, बिल्कुल कुनै विवाद नभइकन।
चुनाव अहिलेको कसको, अहिले जित कसको हातमा पर्ला?
त्यो त भन्न सकिँदैन, प्रतिस्पर्धा छ, यहाँ पनि त्रिपक्षीय प्रतिस्पर्धा छ होइन।
अनुमान क्या छ है।
नयाँ पार्टीहरूको पनि राम्रो चाहिँ चहल पहल देखिएको छ होइन।
अहिले राजसभा पनि राम्रै आउला
राजसभा पनि आउँछ कि नआउनु, भोट आउँछ नि त, देखिएको छैन हामीले होइन।
हो। त्यही त। अनि जे अशान्तिपूर्ण तरिकाले भयो।
एकदम शान्तिपूर्ण तरिकाले, कुनै विवाद एउटा कहीँ पनि कसैसँग पनि विवाद नभइकन सकियो
अब आगामी दिनमा तपाईँ चाहिँ राजनीति, आगामी दिनमा अब यो समाजले तपाईँलाई चाहिँ राजनीतिमा गर्ने मान्छे एउटा चाहिँ होइन सोचिराखेको छ, र तपाईँ चाहिँ लाग्नुहुन्छ कि हुन्न? नयाँ तरिकाले लाग्ने कि पुरानो तरिकाले?
होइन। यस्तो अब यो समयले समुदायले माग्यो भनेदेखि होइन, त्यसमा चाहिँ म मानसिक रूपमा तयार नै छु।
हो हो।
हो,
साथ
पक्का हो।
एकदम बिल्कुल बिल्कुल होइन।
नयाँलाई दिने कि पुरानोलाई हो?
जनताले साथ दिनु पऱ्यो पहिला कुरा।
जनता नयाँतिर छन् भने?
नयाँ पुरानो भन्दा नि मेरो आफ्नै एउटा आफ्नो तरिका छ, चल्ने तरिका होइन।
तेरो चल्ने तरिकाले चाहिँ मलाई भन्नुहोस् भने त फेल हुन्छस् होइन।
जनताले विश्वास गरे भने, जनताले पत्यायो भनेदेखि चाहिँ होइन, जिम्मेवारी
तँलाई विश्वास
हस् हुन्छ, हस् धन्यवाद।
सुम्पे भने म एकदमै राम्रो तरिकाले चाहिँ मेरो जिम्मेवारी वहन गर्छु मैले।
हस्।